चितवनमा हुँदा पनि यस्तै देखिन्थ्यो। जम्मा जम्मी कति 1400को भयो खर्च। तर एउटा ब्याड न्युज के हो, so guys, good morning everyone, welcome back to my fresh vlog once again. आज बजार जाउँ भनेर तयार भएको छु। हल्का सपिङ गर्नु थियो सानोतिनो। अनि कुन बजार जाउँ कुन बजार जाउँ भयो कि यता साइड नै छ अनि यता साइड नै छ, त्यही भएर कुन साइड जाउँ। फेरि बजार कतातिर ठुलो छ त्यो हेरेर जानु पऱ्यो नि त। बजार जता ठुलो छ त्यता सामान राम्रो मजाले पाउँछ अनि पसलहरू त्यत्तिकै हुन्छ। अनि 5:30 बजीतिर उठेको, 6 बजिसक्यो अहिले। त्यो बेला त अलि ढिलो उठ्थ्यो नि त, अनि थाहा हुन्थेन मान्छेहरू कतिको हुन्छ भनेर। अहिले बिहान उठेको त सब मान्छेहरू कोही कलेज जाँदैछ, कोही हेल्थको लागि यहाँ ग्राउन्डमा जाँदैछ एक्सर्साइज गर्नको लागि। आमामा बबाल देखिन्छ भाइ कलेज स्टुडेन्ट नहुँदा त। हाम्रो झन् जाउँ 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 मलाई नि क्या कलेजमा नि कहिले जाउँला भइसक्यो। त्यो ड्रेस लाउँदा आम्बो यस्तो कुल देखेको पनि केटाहरूले। कोही स्कुटी गएको, के अरे कोही स्कुटीमा गएको, कोही बाइक पड्काउँदै गएको। अब जानु पर्यो।
A few moments later.
तर एउटा ब्याड न्युज के, पसल नै बन्द रहेछ कि यो, त्यो कपडा पसलै बन्द रहेछ। अनि साँच्ची नोटबुक नै किन्नु थियो भनेर अनि यतातिर गएको, नोटबुक किनेँ, एकदम बबाल पेन पनि किनेँ। अब पसलै बन्द रहेछ, अब के गर्नु त खोइ। अब फेरि दिदी हुनुहुन्छ क्या साउनी, म हिजै आएको थिएँ अनि बबाल बबाल सामान दिएको थिएँ, अनि दिदी नै हुनुहुन्न, अब के गर्नु त खोइ। अब दिउँसो आएको त अनि अब अहिलेसम्म 7 बज्न लागिसक्यो, खोलेकै छैन, के गर्नु। आधा घन्टा हुन लागिसक्यो फेरि म यहाँ पर्खेको, खोल्छ कि खोल्छ कि खोल्छ भनेको खोलेकै छैन कि। पछाडि चाहिँ फिटनेसको मिटिङ चलिरहेको त्यहाँ आन्टीहरूको अङ्कलहरूको, यता पनि प्र्याक्टिस चलिरहेको सबको सिरियस प्र्याक्टिस त पनि मिटिङ भइरहेको क्या त्यहाँ, कसरी एक्सर्साइज गर्ने कसरी कन्सिस्टेन्सी दिने भनेर। अब टाइम आइसक्यो, अब धेरै टाढा आएन यहाँबाट। यहाँबाट यस्तो बवाल छ नि आम्बो, बाटोमै रातो फुलहरू छ क्या। यहीँ एक्सर्साइज गर्ने ठाउँ छैन, ग्राउन्ड छ होइन, तर यहीँ छ, यहीँ रोडको त जिम सेन्टर छ क्या, गोल्ड जिम रे। अब पैसा हुनेले त अब गएर जिम गर्ला, प्रोटिन पाउडर हाल्ला, तर नर्मलहरूले चाहिँ यहीँ आएर नर्मल प्र्याक्टिस, अलि डाइटमा पनि ध्यान दिनु पऱ्यो, अन्डा हान्नु पऱ्यो, चना हान्नु पऱ्यो। धेरै जसो चाहिँ यहीँ आउँछ, फेरि यतातिर चाहिँ कम नै देख्छ मैले एक्सर्साइज गर्ने मान्छेहरू। यता चाहिँ आम्बो धन्नै आउँछ क्या, बिहान बेलुका एक्सर्साइज गर्न आउँछ, दिउँसो शीतल ताप्न आउँछ। ए आम्बो यस्तो बबाल मनपर्छ, शीतल हुन्छ जुन बेला पनि।
2,000 years later.
साँझ परिसक्यो, 6 बजिसक्यो, त्यो पनि साँझको। जान्छु भन्दा भन्दै दिउँसो त्यस्तै घामले पोलिहाल्यो, अनि अहिले निस्केको छु। अहिले चाहिँ जे होस् मौसम अलि शीतल नै छ भनौँ न, घाम डुब्दैछ त्यता। अनि त्यही त, अनि दिउँसो घामले सकेन, यस्तो घामले तालु पोलिदिने। अहिले पनि फेरि दिदी भेटेन त ठिस हुन्छ त। जे होस् दिदी भेट्यो भने ट्याप्प लाएर कपडा सपडा किनेर सब उस हुन्छ। दिदी भेट्ने मुख्य कुरा हो क्या, दिदी भेट्यो भने पुरा सामान डन हुन्छ। त्यो पनि फेरि अलि टाढै छ क्या हाम्रो पसल पनि, यहाँहरू उहाँ पाँच छ चोकमा छ, भर्खर यहाँ एउटा चोकमा आइपुगेको छ, अझै अर्को चोकमा। तराई झरेपछि यस्तो भ्यू नदेख्ने त कुरै भएन नि। आम्मा त्यही भएर मलाई तराईको यही कुरा मनपर्छ क्या, यही दृश्य। आम्बो यस्तो बबाल के यार, पुरै घाम डुब्दैछ होइन। माका।
अब। अनि त्यसै कहाँ मलाई यस्तो भ्यू मनपर्छ त भने यार, यस्तो ओरेन्ज ओरेन्ज देखिन्छ। अनि हेर न एकचोटि यार, कस्तो बाबा। अनि एउटा ब्याड न्युज के, पसलमा रेकर्डै गर्न सकेन, सकेन होइन, पाएन, भ्याएन के। अनि पछि पो निस्किने बेला पो ए मैले त रेकर्डै गरेन जस्तो फिल भइरहेको के। पसल आम्बो यस्तो बवाल थियो नि के भन्ने यार, लाइटिङ त्यस्तै गरेको, सजावट त्यस्तै होइन, सामानहरू आम्बो जुन हेऱ्यो त्यही मनपर्ने। के गर्ने, खोल्ती खालीले देखाइहाल्छ। अनि यहाँ घरमा आउँदा त अनि के के लिउला यहाँ लिउला भनेर सोचेको थिएँ, अझ पुरै प्लानिङ बनाएर गएको थिएँ। त्यहाँ पसलमा गएर त बिर्सिएर जाबु दुई तिनवटा सामान कतिवटा किनेँ, एक तिन चारवटा सामान किनेँ मैले चाहिँ अब। अनि मेन भनेको त्यही रेकर्डै गर्न पाइनँ। ओहो कस्तो बवाल देख्यो कि झन्। चितवनमा हुँदा पनि यस्तै देखिन्थ्यो। के भन्नु खै, ल रुममा जान्छु म नि। आजको सपिङ सामान भनेकै यही हो, यहाँ छ सबै। यो कति लकेट भइहाल्यो, कतिको 350 है कतिको थियो, 300मा दिनुभएको थियो। एकछिन है त, के के छ भन्दा यो टी सर्ट छ, अनि अर्को हाफ टी सर्ट यस्तोमा ठिक छ भने, अनि अर्को भनेको हाफ प्यान्ट, यहाँनिर कट्टु बबाल छ। अनि सबभन्दा मन पऱ्यो भने यो लकेट हो, यस्तो बबाल लाग्यो नि यो लकेट। जम्मा जम्मी कति 1400को भयो खर्च, 1400को सामान चारवटा, सरी चारवटै हो, चारवटा सामान 1400को। एउटा कुरा के बुझ्यो भन्दा पैसाले चाहिँ फ्रिडम दिन्छ है। अब पहिला केही सामानहरू किन्दा पनि प्यारेन्ट्सहरूलाई माग्नु पर्ने, यो चाहिएको थियो पैसा दिन्न भन्नु पऱ्यो नि त। अब त पैसा छ, सामानहरू किन्न पाइन्छ, त्यत्तिकै बजार एकचोटि जान सक्यो। अब फ्लेक्स चाहिँ हाने होइन है, फेरि पैसा बढी छ यहाँ ऊ चाहिँ होइन, जे होस् पैसाले मनीले चाहिँ फ्रिडम दिन्छ है। त्यही भएर मनी कमाऊ, फ्रिडम एचिभ गर। अब ल आज लागि यति नै, छिटै नै अर्को फ्रेस भ्लगमा भेट्नेछौँ हामी। आजको लागि यति भन्दै stay safe, take care, bye.